इभिनिङ, गुड आफ्टरनुन सबैजनालाई है त। एकमुष्ट नमस्ते छाचालो जोरले। आज फेरि हामी बुढाबुढी घरबाट निस्किसक्यो है। हामी घरबाट निस्किसक्यो अवस्था छ। जाने चाहिँ कहाँ हो थाहा छैन। रुमबाट चाहिँ निस्कियौँ हामी छाता ओढेर, चस्मा ढल्काएर होइन, सेतो सेतो टी सर्ट लगाएर, कालो चस्मा लगाएर। साला डिस्टर्ब गर्छ यार ट्रेनले। एकछिन एकछिन चुप लाग्यो बल्ल। ल थर्काइदिएको ट्रेनलाई पनि चुप लाग्यो।
डराइ क्या।
हल्ला गर्छ यार, एकछिन बोल्न दिँदैन क्या। अनि बुढाबुढी चाहिँ चिटिक्क परेर निस्किसकेका छौँ हामी चाहिँ। घाम चर्को भएर यो ब्राइटनेस पनि अटो अजिब भएको छ हेर्नु।
म कालो मान्छे नि गोरो आएको छ त।
कालो मान्छे पनि गोरो देखाइदिएको छ होइन। खैर ठिकै छ, यसलाई पनि धन्यवाद दिनु परिहाल्छ फेरि यहाँबाट। अब चाहिँ हामी ट्रेन स्टेसन जाँदैछौँ। स्टेसनबाट चाहिँ कहाँ कहाँ पुगिन्छ थाहा छैन। फेरि बुढीको अनुहार छेकियो है त। अब चाहिँ कहाँ पुगिन्छ उतैबाट भेटौँला है त। गन्तव्य थाहा छैन, हिँड्दैछु, कहाँ पुगिन्छ। पहिला स्टेसन चढौँ, ट्रेन चढौँ, स्टेसन पुगेर त्यसपछि कहाँ पुगिन्छ अनि उतैतिर भेटौँला है त गाइज। लास्टै गर्मी छ गाइज आज चाहिँ, लास्टै गर्मी छ। चस्मा खोइ चस्मा, अनुहार
यो घाममा त अन्त यस्तो घाम मर्दैन, आँखा हेर्नु मिले।
त अनि यस्तै भइरहेछ त अनि चिम्से आँखा।
अरे त्यहाँ यस्तो राम्रो मूर्ति रहेछ त,
गएको छु म त्यहाँ माथिसम्म।
फोटो खिचौँ न एउटा दुइटा।
चस्मा मेरो
काला चस्मा।
ठिक छ, बुढाबुढीको चस्मा म्याचिङ म्याचिङ भएको छ होइन। मेरो नाक धोँदै धोँदै भएको छ आज चाहिँ, टाल्ले टाल्ले जस्तो फिल भएको छ गाइज। तपाईँ देख्न सक्नुहुन्छ यहाँ आमाको मूर्ति, एउटा महिलाको मूर्ति। म चाहिँ भर्खर यो ठाउँमा आउँदाखेरि चाहिँ मूर्ति एकदम मन परेको थियो, अति दामी छ है यो मूर्ति गाइज। म माथिसम्म पनि पुगेको छु पहिले, अहिले चाहिँ त्यहाँसम्म जान सम्भव छैन, टाढा छ, रास्ता टाढा छ, 20 मिनट बढी लाग्छ त्यहाँसम्म हिँडेर जान पनि। त्यस कारणले म चाहिँ त्यता लागिनँ। तपाईँहरूलाई चाहिँ म यतापट्टिको झुन्डिने रेल देखाउन जाँदैछु है त। तपाईँहरूलाई म चाहिँ यता झुन्डिने रेल देखाउन जाँदैछु गाइज। अब हामी चाहिँ यही ट्रेन चढ्ने हो है, झुन्डिने ट्रेन चाहिँ देखाउन जाँदैछु म चाहिँ तपाईँहरूलाई। मोनोरेल, जापानको मोनोरेल देखाउन जाँदैछु म तपाईँहरूलाई। एकैछिन हेरिदिनु होला। यहाँ त तल चाहिँ लोकल ट्रेन छ, भर्खर म उतै हो हर्के ट्रेन चढेर यहाँसम्म आइपुगेँ। अनि यहाँ चाहिँ स्मोकिङ एरिया राखिदिएको रहेछ। अगाडि तपाईँ होटल देख्न सक्नुहुन्छ। म एक साल पुरा बसेको थिएँ यो ठाउँमा पहिला, अति मजा लाग्छ यो ठाउँ चाहिँ होइन। यहाँ चाहिँ बस स्टपहरू हो, बस स्टप यहाँ तल चाहिँ बस स्टप हो होइन। अनि यतापट्टि चाहिँ के भन्छ बजार, योभन्दा पछाडिपट्टि चाहिँ राम्रो गतिलो बजार छ हेर्नु लायकको। अनि यो चाहिँ मोनोरेल स्टेसन भयो होइन। यो माथिको चाहिँ रेलको लिक हो है, तपाईँहरू देख्न सक्नुहुन्छ कस्तो अचम्मको लिक छ यो। झुन्डिने ट्रेन हो यो चाहिँ होइन। तपाईँलाई देखाउने कोसिस गर्दैछु, 2 मिनट वेट गरेर है त। 2 मिनट होल्ड गऱ्यो भने यहाँ ट्रेन आइपुग्छ खुत्रु खुत्रु गर्दै। रुट चाहिँ छोटो छ है। अनि अहिले आफू चढेपछि त देखिँदैन केही पनि। आफू चढेपछि चाहिँ आफू जमिनमा हिँडेको हो कि लोकल ट्रेन चढे हो कि पत्तो पाउँदैन, झुन्डेको थाहा हुँदैन। तर अहिले अब ट्रेन आउने बेला भएको छ यहाँनिर। अनि त्यो ट्रेनको एउटा सर्ट क्लिप चाहिँ खिचेर तपाईँहरूलाई देखाउँछु ल मैले। आज चाहिँ घाम चर्को भएर मेरो क्यामेराको लेन्सै बिगारिदिए जस्तो छ हौ। हिजो एउटा भिडियोमा चाहिँ घामको फोटो खिचिदिएको, भरे त लेन्सै धमिलो भइगएको थियो। घाम पनि के विधि चर्को लागेको ओहो, नेपालमा झरी लागेको छ अरे, यहाँ चाहिँ टन्टाला पुरै घाम लागेर हैरान छ कतै, खै कसरी हो।
ल तपाईँहरूको ट्रेन आइपुगेको छ भन्दै थिएँ मैले। यस्तो झुन्डिने खालको ट्रेन हुन्छ यहाँनिर चाहिँ लिगमा होइन, सरर झुन्डेर आइपुग्यो ट्रेन। सरक्क भित्र सुलुक्क दुलोमा मुसा छिरे छिरो ट्रेन होइन। यो यहाँ आइपुगेपछि अब यहाँबाट फेरि अर्को ट्रेन निस्केर जान्छ होइन। यो चाहिँ एक नम्बरमा आएको ट्रेन हो भने चाहिँ अब दुई नम्बरको ट्रेन चाहिँ सर्लक्कै हिँड्छ गाइज होइन। ल अब बाँकी चाहिँ भरे उतातिर गएर भेटौँला है त। यो ट्रेन चाहिँ यस्तो खाले छ गाइज। मैले हिजो घामलाई डाइरेक्ट लेन्स लगाएर खिचिदिएको, के भन्छ अरे एकदम लेन्स खराब भएको रहेछ गाइज। तपाईँहरू पनि यस्तो गल्ती चाहिँ नगर्नु होला है त। पहिला मैले काम गरेको ठाउँ देखाइदिन्छु ल अहिले, तर जाँदैन है त्यतातिर। झुन्डेको रेल है, हामी माथि छौँ है गाइज, झुन्डै छौँ हामी, झुन्डिरहेको छौँ। तपाईँ बाटो देख्न सक्नुहुन्छ तल।
झुन्डेको भनेको झुन्डेको अर्कै फिल हुने।
यो झुन्डेको रेलमा अर्कै फिल हुन्छ होला नि।
तल देख्नु न झुन्डेको ट्रेनमा
हामी झुन्डेको ट्रेनमा है गाइज। तल चाहिँ रोडहरू छ होइन। हावा हम्किँदैछ छम्किँदै। कस्तो भएको मेरो साथी, यो स्क्रिन हिजो बिग्रियो कि मेरो, त्यो डाइरेक्ट घाम खिच्दैछ।
घामैतिर डाइरेक्ट पारेको तर फोटो खिचिरहेको थियो, भिडियो बनाइरहेको थियो। मेरो कुचोको मोटो मान्छे हेर्नु न, घाँटी आँखा कस्तो मोटो।
झुन्डिने ट्रेन पनि चढियो गाइस। अन्त पहिलोचोटि त होइन हुन त, तर यतातिर अलि गाउँ नै हो कि यो चाहिँ अलिकति भित्र पर्छ। अनि हामी अहिले चाहिँ सी साइडतिर जाँदैछौँ गाइस। खतरा ठाउँ छ, यस्तो गाउँ यार यतातिर। कस्तो सिरिङ्ग सिरिङ्ग फिल भएको है।
केबुल कारमा चढेको जस्तो जस्तै फिल हुँदो रहेछ नि।
केबुल कार चढे जस्तै फिल हुने है। धेरैचोटि चढेँ यो ट्रेन, तर त्यस्तो फिल गरेको थिएन आज जस्तो गरिरहेको छु।
आजको
बुढी साथी साथमा भएर हो कि, बुढी साथी साथमा भएर हो कि, बुढी काखमा भएर हो कि ढाँचा पारेको।
ढाँस पारेको
धेरैचोटि चढे हो त यो ट्रेन त त्यस्तो फिल त गरेको थिइनँ मैले।
मेरो ओजन नधानेर भन्नु।
कि मेरो बुढी वेटी भइदियो, मेरो बुढी गरुङ्गो भएर नि हुनसक्छ हौ, शङ्का लाग्यो हौ मलाई होइन। चेन्ज गर्नु लाग्यो होला नि ड्राइभर।
ए एउटा ड्राइभर हो वहाँबाट यहाँ चलाउने, त्यो ड्राइभर त यहाँ आयो त।
यस्तो झुन्डिने ट्रेन होइन गाइज, हेर्नुहोस् त, झुन्डिने ट्रेनमा छौँ हामी।
बस्ती चाहिँ दामी।
सबैजना घुम्न आउने रहेछ क्या यहाँ है, सबै फोटो खिच्ने रहेछ। म त यो जात भनेर मैले भिडियो खिचेको खिचेको थाहा पाएको।
यो खोलामा मैले माछा देखेको यस्तै खोलामा। यो भर्खर सानो खोला गयो नि यस्तो। आहा, त्यो माथि रिसोर्ट होइन कस्तो दामी है। टुरिज्मलाई चाहिँ यिनीहरूले लास्टै गराएको छ यार। यो टुरिस्टको लागि मात्रै बनाएको हो नि यो, अन्त के जरुरी छ र यहाँ हेरौँ।
खत्रै हल्ला है, तर यो ठाउँको झुन्डेको भएर होला है।
यो अहिलेसम्म खुल्लै थियो यो झुन्डिने ट्रेन पनि पुरै के भन्छ अरे अन्डरग्राउन्ड के यस्तो हुन्छ है। झुन्डिने ट्रेनलाई अन्डरग्राउन्डबाट पास गरेर लिएर आएको रहेछ है गाइस।
तर आकाशमा झुन्डेको भन्नु र भुइँमा गुडेको भन्ने छुट्टै फिल गराउने।
ल ऊ त्यो झुन्डिने ठाउँ है, हामी पुग्ने ठाउँ ऊ त्यो अगाडि त्यो झुन्डिँदैछौँ हामी यहाँनिर। सिरिङ सिरिङ गरेर टाइपको रहेछ। मेरो बुढी सातो भएर हो मलाई आज यस्तो फिल भएको।
मजा आयो।
यतापट्टिको यता गाडी लिएर आउन पनि गाह्रो छ नि बुढी, बाटो साँघुरो छ। त्यही होम सेन्टर रहेछ यहाँनिर चाहिँ।
के मान्छेले लेखेको, म त खतरा बढिदिन्छु।
यो हो ट्रेनको लिक गाइस। हामी चाहिँ झुन्डल्बा हामी चाहिँ। तर बस्ती चाहिँ दामी हेरौँ, पर पर हेर न गाउँ अगाडि हो, पर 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 दामी गाउँ छ। यतातिर म कोठा फ्रीमा दिन्छु बस्दा, ड्युटी चाहिँ उतै जाऊ भन्यो भने चाहिँ फ्रीमै दिए पनि बस्दैन होला।
दिनतिर त कति बेला यता राम्रो भ्यू आएको छ दिनमा त है। समुद्र छ क्या त्यहाँ?
समुद्र नजिकै छ त यहाँबाट, समुद्र।
समुद्र।
आम्बै गर्मी रे गर्मी, जापानमा पानी परोस् काठे यो गर्मी। यो चाहिँ केपी ओलीको भ्यू टावर जस्तो देखियो त यो त। दामी ठाउँ छ है गाइस। तल समुद्रतिर गइन्छ अब चाहिँ, यहाँबाट समुद्र गइन्छ।
यो लाइन समुद्र जाने मान्छेहरू लाइन हो।
यहीबाट जाँदै हो, यहीबाट हिँड्दै जाने हो। अनि ऊ पर समुद्र भेट्छ, समुद्र कटेर डाँडा चढ्ने हो, डाँडा चढेर फेरि समुद्र झर्ने हो, ओह्रालो झर्ने हो। ल है त गाइस, हामी लाग्यो है त। अनि अहिले हामी चाहिँ 6 तलामा छौँ, हेर 5 तलामा छ। यहाँबाट तल भुइँमा झर्नलाई 4 तलामा पुग्नु, ए के अरे 5 तला मुनि जानुपर्छ हामी तल पुग्नलाई। हामी 5 तला माथि छ ट्रेन। गाइज मेरो क्यामेरामा हल्का प्रब्लम हुँदै आएको छ है गाइज, कलरै दिएको छैन गाँठे। सेटिङ त मैले केही पनि छोएको थिइनँ, खैर पत्ता नै के भइरहेछ यहाँनिर। सेटिङ त मैले केही पनि छोएको थिइनँ, तर खासै राम्रो काम गरिरहेको छैन है मेरो नेटले भन्न आएछ कि मेरो क्यामेराले खासै राम्रो काम गरिरहेको छैन है। यो चाहिँ यस्तो खाले मोनोरेल है गाइज, माथि झुन्डिने अनि यहाँबाट गोडेर आउने, तल चाहिँ गाडीहरू कुद्ने ठाउँ छ, माथि चाहिँ मोनोरेल होइन। ट्रेनमा यस्तो मजाले सजाएर राखेको रहेछ। यहाँ चाहिँ सिङ्कान्सेन गुल्टिएछ नि त बिचरा, एक्सिडेन्ट भएछ नि, सिङ्कान्सेन एक्सिडेन्ट भएछ नि त यहाँ। यो चाहिँ हाम्रो स्याचोको घर हो।
यो मोनोरेल चाहिँ 1961 सालबाट स्टार्ट भएको रहेछ। पहिला चाहिँ यस्तो टाइपको रहेछ यो चाहिँ होइन, यस्तो होइन, यस्तो टाइपकोले यस्तो टाइपबाट बनाएको रहेछ यो चाहिँ होइन। 86 AD 68मा बनाएको रहेछ। यस्तो खालको यसरी डिजाइन गरेर बनाएको रहेछ होइन, फुजिसावाबाट। अनि यो चाहिँ 1969मा चाहिँ यस्तो भएको रहेछ। 69को फोटो होइन, यो चाहिँ एक्सिडेन्ट भएको रहेछ, भाँचिएछ होइन, यहाँनिर खत्रै ठुलो एक्सिडेन्ट भएको रहेछ। अनि फेरि यसलाई चाहिँ 70मा चाहिँ यस्तो खालको बनाएर नयाँ बनाएको रहेछ। 71मा हेर्नु, प्रत्येक वर्ष यति धेरै प्रगति छ जापानको। 2060, 70, 71, 71मा यस्तो बनेको रहेछ। अनि नयाँ चाहिँ यताबाट 75बाट फेरि नयाँ प्रोजेक्ट बनाएर यस्तो खालको बनाएको रहेछ 75बाट। अनि यो चाहिँ 92मा आउँदाखेरि चाहिँ लगभग लगभग अहिलेको सेप आइसकेको रहेछ होइन। 92मा आउँदाखेरि चाहिँ यत्तिको बनाइसकेको रहेछ। यो आउँदा चाहिँ 2004को, यो चाहिँ 2004मा चाहिँ यत्तिको भइसकेको रहेछ है होइन। 2004मा चाहिँ यस्तो भइसकेको रहेछ होइन। अनि 4, 5, 11, 13, 14 गर्दै गर्दै उद्घाटन गरेर नयाँ नयाँ डिजाइनहरू ल्याउँदै ल्याउँदै गर्दाखेरि चाहिँ 16मा चाहिँ यस्तो खालको यस्तो अहिले यो अहिले हामी चढेर आएको टाइपको ट्रेनहरू विकास गर्दै गर्दा अहिले चाहिँ यस्तो कलरफुल ट्रेनहरू केटाकेटीको लागि, केटाकेटी के भन्छ यो गेमिङको उसहरू चाहिँ हो यो चाहिँ यस्तो टाइपको चाहिँ। 18, 19सम्म आउँदाखेरि चाहिँ 20 आउँदाखेरिसम्म चाहिँ यस्तो खालको ट्रेन बनेको रहेछ जापानमा। त्यो आफ्नो एउटा हिस्ट्री चाहिँ यहाँबाट क्रिएट गरेर आएको छ, हिस्ट्री अफ सोनान मोनोरेल भनेको छ होइन। एउटा जापानले चाहिँ प्रत्येक वर्ष प्रगति भनेर यसरी गर्नुपर्छ कि, जब कि 61बाट 20मा आउँदाखेरि यति प्रगति भइसकेको छ कि। कहिले बन्छ हाम्रो देश, कहिले गराउँछ? 60बाट 20मा आउँदा होइन, 60 वर्षको अन्तरालमा यति प्रगति भइसक्यो हाम्रो यो जापान। अनि कुरा गरे कुरैको दुःख, हाम्रो देशकोलाई चाहिँ भन्यो भन्यो भनेर फाइदा पनि छैन। म चाहिँ 5 तलाबाट एक तलामा झरेँ, 5 तलामा रोकिएको थियो हाम्रो ट्रेन, अनि एक तलामा आइपुग्यो। अब यहाँबाट चाहिँ हामी खोलातिर गइन्छ। मेरो बुढी, हाम्रो रामकृष्ण सर, आन्टी, म्याडम। अनि यो चाहिँ सिटी चाहिँ यस्तो टाइपको छ गाइस।
यहाँबाट हिँड्दै जाने सर त्यो?
अब यहाँबाट हिँड्दै जाने। उनीहरूको मिसन चाहिँ यो मन्दिर र यो टावरसम्म पुग्ने म प्लान हो। Let's go. Enoshima station भन्ने यहाँ हो होइन। यहाँ चाहिँ रिक्सा पनि देख्न सक्नुहुन्छ, लास्टै महँगो छ यो चाहिँ, चलाउन पनि गाह्रो छ। पुरानो टाइपको स्टेसन जस्तो छ नि त्यो बनावट चाहिँ, यो काठकै छ कि पुरै, हेर्न भित्र पनि पुरै पुरानो जमानाको। तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर पुरै यो पुरानो टाइपको के लुक्स पनि काठको टाइपको दिएको छ नि सबै। स्टेसन पनि दामी छ, ट्रेन पनि जमानाको ट्रेन जस्तो छ है।
ए ट्रेन हो नि काम गरेर।
टोयलेट बाथरुम पनि हुने रहेछ अझै भित्र। टोयलेट बाथरुम चाहिँ होइन, एकै ठाउँ कोप्ला कोप्लो खानलाई त दुईजना बुढाबुढीले मात्रै बाँडेको भएको अत नै हो।
2 in 1 हो नि त।
3 in 1 होला नि त।
आचुई।
गाडी त यार यहीँ पोको परेर बसिरहेको रहेछ।
हजुर
बहुत टाढा छ।
हावा त चिसो चलेको है, तर हावा चाहिँ चिसो खेलेको है, मजा त। हो घाम पनि हपक हपक हावा आउनु भए त मर्दो रहेछ।
छाता माथि गर, म अगाडि मान्छे देख्न। मायाको देशमा माया खोज। ल जाऊँ यता जाऊँ, मन्दिर नै होला। खास यताबाट जस्तो लागेको थियो मलाई जाने ठाउँ, म आफै कन्फ्युज भयो यहाँनिर। एकैछिन ल म गुगल म्याप हेर्छु यहाँबाट।
मन्दिर होइन हौ त्यो त, स्टेसन होला। फुजिसावाबाट आउने स्टेसन हो त्यो त। यो चाहिँ स्टेसन हो, तर बाहिरबाट लुक चाहिँ दामी छ मन्दिर जस्तो, तर यो स्टेसन हो। यो चाहिँ फुजिसावाबाट आइपुग्ने स्टेसन हो कि हो। यस्तो खतरा बनाइदिएको हेर न, यताबाट जाने बाटो। के भयो अरे मोबाइल हेर त। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर बेसिजनको सयपत्री फुल, सयपत्री सुनखरी लालुपते फुल जाइछु। यस्तो दामी रहेछ ड्रागनको गेट, हेर्नुहोस् त। हामीले केही देखिएको छैन स्क्रिनमा, र ड्रागनको गेट चाहिँ दामी बनाएको रहेछ। यतातिर चाहिँ बेसिजनको सयपत्री फुल। सर आयो भने यतापट्टि चाहिँ तपाईँको सल्लाहको बोटहरू देख्न सक्नुहुन्छ। यता चाहिँ जगरको बोट पनि छ, यसलाई जगर भन्छ हामीतिर चाहिँ, तपाईँहरूतिर चाहिँ के भन्छ थाहा भएन। यो चाहिँ ड्रागनको गेट।